कृष्ण कँडेलले यति लुटेको छ, यति कमाएको, यति चोरेको छ नि, कुरै नगरौँ क्या। अब त उनीहरूको भिडियो लगभग आधा घन्टा एक घन्टाको हुन्छ होइन, 5 मिनटको भिडियोलाई त कति कमाउँछ भने, अनि उनीहरूको त त्यो कमर्सियल बिचमा यति आउँछ कि एउटा भिडियो बराबर उनीहरूले लगभग 8-10 हजार डलर त आरामले कमाउँछ।
भाइ, हाम्रो सुगर ड्याडी भाइलाई, जीवन भाइलाई तान्न।
8-10 हजार डलर त आरामले कमाउँछ होइन। अनि त्यहाँदेखि कस्तो गर्छ भने तपाईँले एउटा त्यो बाल बच्चालाई ल्याएर गीत गाउन लगाएर तपाईँले 8,000 डलर कमाएर लगाएर 8,000 रुपियाँ दिनु कुन ठुलो कुरा हो ल भन्नु त? तपाईँले 8 लाख कमाएर चाहिँ ल 1 लाख दिनु पनि कुन ठुलो कुरा?
त्यही त।
अनि अझ यहाँ के गरेको छ भने हाम्रो नेपाली दाजुभाइले बुझेको छैन के गरेको छ यिनीहरूले भन्दा, यिनीहरू आफू चाहिँ दानवीर भएर एउटा गरिबी सोझोलाई उनीहरूलाई भिखारीको ट्याग दिएर भिखारी जस्तो बनाएर चाहिँ उनीहरूले दिए जस्तो गरेर उनीहरू हिरो भएको।
हो,
यो यिनीहरूको दिमाग यस्तो दिमाग चलाएको छ यिनीहरूले कि यहाँ सुन्नु, वास्तवमा भिखारी त्यो हो, तर कलाकार कला भएको मान्छे त सचिन परियार हो नि त।
नाम एक्ज्याक्टली हो,
तर सचिन परियारले चाहिँ तिनीहरूलाई पालेको हो नि त।
एक्ज्याक्टली
तर उल्टो छ क्या, यहाँ ट्विस्ट गरेको छ क्या। तर यो कुराहरू मान्छेले बुझ्दैन क्या। कृष्ण कँडेल चाहिँ वास्तवमा भिखारी, उसलाई चाहिँ सचिन परियारले पालेको, उसको भ्यूले उसको कलाले उसले कमाएको, नभए उसको त्यो स्टुडियोमा ल्याएर बोलाउनु पर्ने, गीत गाउन लाउनु पर्ने, भिडियो बनाएर दुनियाँ ए सचिन परियार जता गयो पछि पछि, उता गयो पछि पछि, दुनियाँ मिडियाकर्मी हिजोको दिनमा मुरा लिएर 24 घन्टा चाहिँ सचिन परियारको पछि लागेर हिँड्थ्यो।
हो,
किन भन्दाखेरि त्यो ऊ भनेको त एउटा हिरा जस्तो एउटा सोर्स हो क्या आम्दानी, त्यही भएर त पछि लागेर हिँड्ने।
हो, त्यो थियो।
यो कुरा बुझेको छ। अनि भन्छ एउटा उसले दियो अरे, उसले दियो अरे, कसैले कसैलाई केही एक रुपियाँ पनि सचिन परियारलाई कसैलाई दिएको छैन। सबै उसको उसले कमाएको, उसको कलाले कमाएको सम्पत्ति हो।
एक्ज्याक्टली।
सचिनले चाहिँ बरु दुनियाँलाई दियो, दुनियाँलाई घर बनाइदियो, दुनियाँलाई करोडपति बनाएर बिचरा एउटा गरिब भएर अन्तिममा यिनीहरूले एउटा कुरा कस्तो पनि मलाई चित्त बुझेन भने मर्दाखेरि बिचरा जिन्दगीमा बाँचिन्जेल पनि पैसाकै कारणले मर्नु पर्यो, माग्ने भिखारीसम्म रोडसम्म निकाले होइन, पैसा थिएन, पैसाको लागि मर्नु पर्यो।
सचिन कस्तो बालकको नाबालक हो नि।
मर्दाखेरि पैसा नदिएको जस्तो एउटा गरिब जस्तो इन्सल्ट गरे जस्तो गरेर त्यो लास्टमा चाहिँ पैसा थुपारिदिएको थियो क्या, पैसा फ्याँकेको छ क्या त्यहाँनिर। यो फोटो हेर्नु, मैले लगाइदिन्छु हेर्नु।
त्यो यो खेल नि, यिनीहरूको खेल नि, यो गहिरो खेल छ जीवन भाइ।
मलाई यो यहाँ सुन्नु यो यहाँ हेर्नु ल,
हजुर दर्शन दाई, म सुनिरहेको छु, बोल्नुहोस् न तपाईँले।
welcome छ ब्रो।
दर्शन भाइ, दर्शन
म
यो हेर्नु कि यो हेर्नु, यो गरेको के हो यिनीहरूले इन्सल्ट गरेको होइन, एउटा गरिबीको मजाक उडाएको होइन यिनीहरूले।
होइन।
यो कुनै धर्म कुनै संस्कृतिमा कुनै धनी मानिको नेताको छोराछोरी मरेको थियो भने यस्तो हालत हुन्थ्यो, यिनीहरूले यसरी पैसा फ्याँक्थ्यो भन्नु त? कुनै गरिबको नेताको धनीको छोराछोरी मर्नु हो भने यसरी मर्दाखेरि यसरी चाहिँ एउटा भुइँमा राखेर पैसा माथि फ्याँकिदिन्छ। यिनीहरू त गरिबीको यिनीहरू त मजाक उडाएको हो नि त बिचरा। जो बाँचुन्जेल पनि यिनीहरूले चाहिँ धब्बा उडायो, एउटा कमाउने बाटो बनायो, मर्दा पनि यिनीहरूले भिखारी जस्तो बनाएर मारे क्या। अनि अझ मर्दा पनि यार पैसा त्यो के को लागि यार त्यो फ्याँक्न आवश्यक जरुरत छ, सहयोग गर्न दिनै चाहेको थियो भने खुलम खुल्ला उनीहरूले मजाले इज्जत साथ किन दिँदैन? मलाई यो यिनीहरूको यो सिस्टम मन परेन,
यो यो यो
मलाई यो सिस्टम बिल्कुलै मन परेन।
के गर्ने
मलाई यो कहाँको सिस्टम हो, यो के हो, यो कुन कुन धर्ममा यस्तो छ, कुन संस्कृति कुन किताबमा लेखेको छ यो? यसरी चाहिँ एउटा बिचरा गरिबलाई के पैसा छैन, पैसा नभएर त्यो के गरेको यार, मैले बुझ्दिनँ यार यो त अनेस्टली।
यो यो यो
यो फोटो देखेर त कसम भनेको मेरो हुन्छ नि, अब म एकदम निशब्द भयो क्या ब्रो, के भन्ने के नभन्ने यार।
यो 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 फोटोको विषयमा केही बोल्नै पर्दैन कि ओली किङ ब्रो, यो तस्बिर आफै बोल्छ,
एक्ज्याक्टली भनेको अब आफैले डिस्क्राइब गर्न सक्छ यो यस्तो यो भएन, यो टु मच यो यार एउटा त्यस्तो अति गर्नु हुँदैन क्या।
केही भन्नै पर्दैन कि।
यिनीहरूले कुनै कला अब धनी मानिको करोडपतिको नेताको मा यिनीहरूले यस्तो गर्छ ल भन्नु त? एउटा यार मरेको आत्मालाई पनि क्यामेरा
ए माथि लेखेको रहेछ त ब्रो, हेर्नु कति मजाले लेखेको रहेछ, जिउँदो हुँदा पैसा नभएर मरे, मरेपछि पैसाले पुरी
त्यही त पुरिएछन्। हेर्नु त यो सब लेखाइमा हेर्नु न कति
ती छ त। यो के बुझ्ने, यो जसले देखेको छ यो बोलिरहनु, यसको डिस्क्रिप्सन दिनु आवश्यकै छ जस्तो लाग्दैन यार, मान्छेले बुझिहाल्छ नि।
हो,
के भन्नु यार यो ब्रो।
त्यही भनेको जिउँदो हुँदा पैसा नभएर बिचरालाई चाहिँ एउटा कतिमै के के गरे, अनि मरे पछाडि पैसा थुपारिदिएको छ। वाइ
यस्तो क्या त्यो जीवन भाइ, हाम्रो इन्द्र भाइ, यस्तो क्या यो पैसा कमाउनका लागि यो कलौटेले के गर्यो भने नि, घरमा भिडियो गरी गरी तेरो युट्युब बन्द गरिदिउँ, तेरो यस्तो गरिदिउँ भनेर क्या त्यो बालकलाई
दाइ दाइ मलाई हिजो बेलुका मलाई कस्तो मन छोयो नि, म चाहिँ अब रातिको टाइम थियो यस्तै होइन, 9-10 बजीको कुरा है।
त्यो
अनि म यता सिटिङ रुममा थिएँ, अब बच्चा बच्चीहरू आफ्नै रुममा हुन्छन्। अनि मेरो छोरी सट्ट आइन् होइन, छोरी आएर चाहिँ "Daddy, can you please try to find me this person" भने। अनि मैले, अनि उसले खासै नेपाली बोल्दैन नि त, उसले कुनै भिडियोहरू नेपाली हेरेको हुँदैन नानीहरूले होइन।
अँ,
अनि मैले कसको भन्दै भने, अनि उसले त्यो टाइप गरेको रहेछ कि, सुन्नुहोस् है, उसले युट्युबमा गएर के टाइप गरेको रहेछ नि, उसले त्यो बच्चाको नाम उसले चाहिँ के भनेर सर्च गरेको रहेछ नि, मलाई त सन्चै छ हजुरलाई कस्तै छ। उसलाई त्यो लेख्न पनि आएको रहेनछ क्या, बुझ्नुभयो नि।
उम्, उम्,
त्यो बच्चाको मलाई त सन्चै छ हजुरलाई कस्तै छ, त्यहाँबाट मैले बुझेँ कि सचिन परिवार भनेर होइन। त्यो भिडियो आयो नि त, त्यो गाना होइन, त्यो आएपछि यति यति खुसी भएर मेरो छोरीले खासै त्यो हेरिरहेको हुँदैनन्, मेरो मात्रै नभएर अब हाम्रो प्राय बच्चा बच्चीहरूले होइन।
हुँदैन त्यो कमन।
अनि हेर्दा रहेछन् हेर्दा रहेछन् एउटा मसिनो केटाकेटीले, 12-13 वर्षको नानीहरूले होइन। I was so shocked के, I was so shocked. अब त्यो नानी सबैको मनमा सबैलाई
It is.
उसको शब्द है ब्रो, उसको त्यो साउन्डहरू, उसले त गाएको गीतहरू ब्रो, म पहिला गाएको सुनेको कि कस्तो त्यो बच्चा हाम्रो हातमा पर्दैन थियो भने।
बिजिसकेको हो होइन। त्यो एउटा ऊ एउटा नेचुरल सोच्छु क्या ओली किङ ब्रो, म चाहिँ कस्तो सोच्छु भने नि, बेसिकली एकदमै राम्रो मान्छे भगवान्ले पनि हो जस्तो लाग्छ। फेरि यो जब यो भन्दा नराम्रो सुनिन्छ होला, यो सोसल मिडियामा हामीले अत्यन्धिक राम्रा कुराहरू राम्रो मान्छेहरूलाई ल्याउनु पनि हुँदो रहेनछ, नजर लाग्दो रहेछ जस्तो लाग्यो क्या मलाई त, बुझ्नुभयो नि।
एक्ज्याक्टली भाइ, अहिलेको समयमा त्यो रहेछ।
यो जो कुरा एकदमै अत्यन्धिक राम्रो छ नि, नजर लाग्दो रहेछ क्या।
यहाँ ब्रोले बोल्दै होइन, एउटाले के भनेछ भने, यहाँ एउटाले के भनेको छ नि ब्रो, सुन बोल्दा बोल्दै यो चाहिँ यसो नै पैसा नभएर होइन, एउटा परम्परा हो अरे। यो परम्परा मलाई थाहा छैन त, यसरी जुन एउटा मरेको लासमाथि पैसा फ्याँक्ने यो परम्परा मलाई थाहा छैन ब्रो, यो कहाँको कहिलेको परम्परा, कस्तो परम्परा हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, म भनिदिन्छु ओली किङ, उत्तर म दिन्छु।
अँ,
तपाईँहरू जुन परम्परामा हुर्केर आउनुभएको, हामी पनि त्यही परम्परामा हो। हामीलाई शरणार्थी छाप्रे भने तापनि हामी प्योर नेपाली हो।
अँ,
भाषा र संस्कृति हामीलाई सबै थाहा छ। पैसा मरेको मृतक शरीरमा लगाइदिन्छन्, कहाँ लगाइदिन्छन्? निधारमा एउटा ढक्की टालिदिन्छन्, बुझ्नुभयो? हिजोको दिनमा यो बच्चालाई यही पैसाको अभाव भएर उसले बाटामा माग्दै पनि हिँडेको छ। उसले म यता जाउँ कि उता जाउँ, म के खाउँ, मिठो मसिनो, यो कहिले पनि पाएन उसले भने जस्तो। यो कुरा हामीले भन्नु जरुरी छैन, यो सबैले देखेको छ, बुझेको छ होइन।
एक्ज्याक्टली। उनले
हजुर।
अब तपाईँहरू आफैले बुझ्नुहोस् साथीभाइहरू, तपाईँहरू एउटा विद्वान हुनुहुन्छ होला।
उता नि एउटा।
म यति भन्छु होइन, म यति भन्छु, एउटा प्यारेन्ट्स भएपछि, एउटा गार्जियन भइसकेपछि होइन, आज हेर्नुहोस् यो कलौटेको तस्बिर हेर्नुहोस्, त्यो बच्चाको तस्बिर हेर्नुहोस् ब्रो, यो फोटो हटाइदिनुहोस् हो। अब तपाईँहरूलाई म सिम्पल भाषामा भन्छु, हटाइदिनुहोस् यो, कि बुझ्नेले बुझ्छ, यो फोटो सबैले देखेको छ।
यो
म तपाईँहरूलाई यति भन्छु, कलौटेको जे भए पनि आज उसको एउटा आफ्नो बच्चा त हो नि, उसको रगत हो नि होइन।
एक्ज्याक्टली।
कलौटे अब त्यो सचिनको बाउ हो कलौटे, सचिनको आमा हो जुन हामी ब्रो नराख्नु हो लेकिन मलाई यो मान्छेको अनुहारहरू नराख्नु यार ब्रो, आफूलाई पनि उयो हुन्छ क्या, आफ्नो पनि मानसिक त्यतैतिर जान्छ क्या।
अलिकति स्याहार पनि छैन ब्रो, हेर न रोको आँसु पनि झरेको छैन।
तर दुःख लाग्दो कुरा के भने, जुन यहाँ सुन्नुहोस् है दाइ है, नरेशजी, नरेश दाइ, जुन व्यक्तिले आज, जुन बाउले आज आफ्नो एउटा रगत, एउटा छोरा होइन गुमाएको छ, जुन आमाले आज एउटा आफ्नो काख रित्तो बनाएको छ, त्यो बाउ र त्यो आमा आज एउटा सामाजिक सञ्जालमा आफ्नो बच्चाको एउटा होइन मृतक शरीरको अगाडि आएर रुँदाखेरि पनि गाली खाएको छ।
हजुर भाइ।
किन? के पायो त बाबुआमाले? व्यवहारले होइन, संसारले देखेको छ नि, किन खायो आज गाली?
एक्ज्याक्टली।
उनीहरूको रोदनलाई आज किन हाँसोमा उडाइदियो मान्छेले? उनीहरूको रोदनमा किन आज एउटा आँसु देखिएन? यो पनि एउटा बाबुआमा हुन्छ? यस्तो बाबुआमाले किन जन्म दिने बच्चा बच्ची? योभन्दा ठुलो यिनीहरूले के चाहिँ पायो जिन्दगीमा? हेर्नुहोस् त, यो सबै केले भयो? आफ्नो व्यवहारले भयो के,
व्यवहार नोटले गर्यो भाइ।
आफ्नो।